सर्वमंगलं मांगल्ये सर्वार्थ साधिके शरणेकं तरमेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, समय, पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण, भेद, चिना, कुण्डली बनाउन, घरका वास्तुशास्त्र, विभिन्न ग्रह शान्ति, स्वस्ति, चिना, टिप्पण बनाउन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस कार्यक्रम पश्चात वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा फोन गरेर जन्म साल, महिना, गते, समय टिपाएर पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनीहरूले नै तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। तिनको शान्ति स्वस्ति विधि पद्धति गरे तपाईलाई शुभ फलहरूमा परिणत गर्छ हामीहरू भन्छौँ। यस्तै आज बुधबारको दिन हो। बुधबारको दिन बुध ग्रहको बढी प्रभाव हुन्छ भनिएको छ। यस्तै बुध ग्रह बृहस्पतिकी पत्नी तारालाई चन्द्रमाको कोखबाट बुध ग्रहको जन्म भएको हो भनिएको छ। चन्द्रमाले तारालाई हरेर ल्याएपछि चन्द्रमा र ताराबाट बुध ग्रहको जन्म हुन पुगेको थियो भनेर पुराणमा किंवदन्तीमा भनाइ पाइन्छ। र पछि तारालाई बृहस्पतिले नै लिएर गएका थिए र बुध ग्रहको विवाह वैश्यवत मुनिका छोरी इलासँग विवाह भएको हो र यिनीबाट पुरुरव नाम गरेको पुत्रको जन्म भएको पाइन्छ भनिएको छ यो बुध ग्रहलाई। यस्तै विज्ञानले के भन्छ, सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध ग्रह हो, छिटो गति छ भन्छ। र बुध ग्रहको प्रायवाची शब्दहरू धेरै छन् र इन्दसुत पनि भनिन्छ, इद्धसुत पनि भनिन्छ यो बुध ग्रहलाई, र चन्द्रपुत्र पनि भनिन्छ, बोधन पनि भनिन्छ, बिन्त पनि भनिन्छ, शान्त पनि भनिन्छ, श्यामल पनि भनिन्छ र अति दीर्घ पनि भनिन्छ। यसलाई नामले दीर्घकारक ग्रह पनि हो र तारातयन पनि भनिन्छ, चन्द्रात्मक भनिन्छ, चन्द्रादि पनि भनिन्छ, गे पनि भनिन्छ, बित पनि भनिन्छ र रोहिणी पनि भनिन्छ। चन्द्रमाको पुत्र भएको हुनाले रोहिणी पनि भनिन्छ। अब कसै कसैले यो बुध ग्रहलाई स्त्रीकारक ग्रह हो भनेका छन् वैज्ञानिकहरूले, विभिन्न एस्ट्रोलोजरहरूले भने, कसैले होइन यो नपुंसक कारक ग्रहमा गणिन्छ भनेर गणना गरिएका छन्। उनीहरूको मेद विभेदहरू भइरहेको छ, किनकि होइन यो स्त्री कारक ग्रह हो, यसले नपुंसकता बनाउँछ भन्ने कुराको अध्ययन गरिएका छन् कुनै वैज्ञानिकले भने, कुनैले होइन यो स्त्री कारक ग्रह हो भनेर भनेको छ। यस्तै बुध ग्रह भनेको प्रकृति प्रेमको ग्रह पनि मानिन्छ। प्रकृति प्रेम, काव्य, सङ्गीतमय चेहरा, भाषा, ज्ञान, शीतल स्वभाव र मिठो बोली बाणीको कारक ग्रह पनि मानिन्छ। त्यति मात्र होइन, बुध ग्रह भनेको बाणी बोली भाग्यकारक ग्रह, हाइट वेट बोलीको ग्रह, बाणीको ग्रह, भाग्यकारक ग्रह, वाणिज्य शास्त्रतिरको ग्रहलाई गनिन्छ। यस्तै यो तपाईँको बुध ग्रह। अनि बुध ग्रह ढिला सुस्ती कारक ग्रह पनि मानिन्छ। किन ढिला सुस्ती भयो त भन्दा नपुंसक कारक ग्रह हो, स्त्री कारक ग्रह हो भनेर भनेपछि ढिला सुस्ती हुन्छ भनेको छ। अब तपाईहरुको चिनाको कुण्डलीमा बुध र शनि त्यस्तो एउटा कोठामा बस्यो र त्यसलाई कुनै पनि शुभ ग्रहले देखेन भने तपाईँलाई नपुंसकता सम्बन्धी तपाईँको विवाहमा समस्या आउने, विवाह नै नहुने, विवाह भए पनि सन्तान नदिने भन्छ तपाईँहरूको चिनाको कुण्डलीले। कुनैले त्यसरी चाहिँ नपुंसक कारक ग्रह हो भनेका छन्, कसैले होइन स्थिर कारक हो, छोरी त हुन्छन् भनेको छ शास्त्रमा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो
हेलो नमस्कार हजुर।
हजुर गुरु नमस्कार। हजुर
नमस्कार, ल भन्नुहोस् कसको बारेमा हजुर?
बहिनीको बारेमा गुरु।
हजुर बहिनीको जन्मतिथि भन्नुहोस्।
2035 साल
हजुर 35 साल
3 महिना 25 गते
3 महिना 25 गते, समय,
दिउँसो 2:45 गुरु।
जन्म जिल्ला यहीँ काठमाडौँ होला के अरे?
काठमाडौँ हजुर।
हो हेरौँ के अरे के नाम छ, 45 काठमाडौँ। 35 भनेको 45, 46, 47, अब 48 वर्षमा लाग्नुहुन्छ असारको 25 गतेदेखि होइन?
हजुर
अहिले 47 हुनुहुन्छ होइन?
हजुर हजुर
अनि आइतबारको जन्म सिंह राशि हेर्नुहुन्छ।
हजुर हजुर।
ए अब आइतबारको जन्म सिंह राशि हेर्नुहुन्छ, 47 वर्षमा लाग्नुभयो। अनि मान्छे त बडो भाग्यमानी भन्छ त, यो त मिहिनेत गरेपछि थाई जागिर खाने विदेश जाने ग्रह हो, अलि थाई जागिर हुन गाह्रो हुन्छ कि भन्छ के अरे, क्यार्नुभयो?
जागिर त जागिर पनि छैन, अब जागिर खासै भएन।
जागिर भएन, भाग्य स्थानमा बृहस्पति अरे, छोराछोरी त भए जस्तो छ सबै होइन?
हजुर छ हजुर, छन् दुईवटा छन् गुरु।
छोराछोरी भाग्यमा बृहस्पति सूर्य छ के अरे, छोराछोरी छन्, एकचोटि विदेशको यात्रा भन्छ।
हजुर
ल ठिक।
दुईवटा छोरा छन्। अनि उसको श्रीमानसँग के सम्बन्ध हुन्छ, कस्तो हुन्छ, के हुन्छ गुरु?
अहिले अब श्रीमानसँग अहिले अलिकति नराम्रो ग्रह चल्या त हजुर, 41 वर्षदेखि 47 वर्षसम्म अहिले अलिक केही समस्या छ स्वास्थ्यमा कि यता विदेशको यात्रा भएको हो? ल
स्वास्थ्यमा भयो गुरु।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2035 साल 3 महिना 25 गते आइतबार परेको छ। मघा नक्षत्र तेर्सो चरण मुबाट नाम उठेको छ। मघा नक्षत्र तेर्सो चरण मुबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नुहोला। उहाँको चिना कुण्डली चर लग्नबाट सुरु भएको छ। लग्नको मालिक 11औं स्थानमा बसेको छ, विदेश पनि जानुपर्छ भनेको छ। लग्न स्थान, दोस्रो स्थान, तेर्सो, चौथो, पाँचौँमा कुनै ग्रह छैन। छैटौँ स्थानमा केतु, 12औं स्थानमा राहु छ। केतुबाट सुरु भएको नागयोग सन्तान पनि दिन्छ, धन विद्या बुद्धि सबै दिन्छ भनेको छ। सप्तम अष्टममा कुनै ग्रह छैन। भाग्यस्थानमा सूर्य छ। भाग्यस्थानको सूर्यले 22 वर्षमा भाग्य उदय हुन्छ। 22 वर्षमा बिहा गर्नु, जागिर खानु, सन्तान हुनु। भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा, सूर्यले 22 वर्षदेखि 25 वर्षमा, भाग्यस्थानको सूर्य र बृहस्पतिले पुरोहित पण्डित सरकारी जागिर दिन्छ भनेको छ। दशौं स्थान बुध छ। दशौं स्थान बुधले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। 11औं स्थानमा चारवटा ग्रह छन्। 11औं स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा बनाउँछ भनेको छ। जागिर खाए उच्च अधिकारी हुने, राजनीतिमा लागे मन्त्री हुने, विदेश गएर बसे विदेशी नागरिक हुने, व्यापार गरे करोडपति हुने भन्छ। 11औं स्थानको मङ्गल र चन्द्रमाले महालक्ष्मी योग हुन्छ, व्यापारी बनाउँछ। 11औं स्थानको मङ्गल र शुक्रले लक्ष्मी योग हुन्छ, महँगो गाडी चढेर हिँडिन्छ। 11औं स्थानको शनि छ। 11औं स्थानको शनिले विदेशको भ्रमण पनि हुन्छ भनेको छ। 11औं स्थानमा शनि र मङ्गल महाअग्नि योग छ। महाअग्निले सामूहिक चोटपटक दुर्घटना गराउँछ। शनि र चन्द्रमा विषेधारी योग छ। विषेधारी योगले पेटको खानपिन समस्या बनाउँछ। विष योगले बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्ने, विदेश गए फर्केर आउने, भइसकेको घरबारमा केही अवरोध गर्ने भन्छ। शनि र चन्द्रमा विषधारी योगले कहिलेकाहीँ औषधि खानुपर्ने, थाइराइड, प्रेसर, सुगरको डिप्रेसन, तनाव पनि आउन सक्छ भनेको छ। 12औं स्थानमा राहु छ। 12औं स्थानको राहु कन्या राशिमा बसेको राहुले धन दिन्छ। अब यो कालसर्प योगले सप्तम स्थानको मालिक 11औं स्थानमा गएर पापी ग्रहसँग बस्यो भने अलिकति बुढाबाट टाढा बस्ने योग पनि हो र बुढाबाट टाढै बसाल्न खोज्छ। अब उहाँले 18 वर्षदेखि 26 वर्षभित्र बिहा गर्नुभएको हो, होइन? अब तपाईँको चाहिँ 16-17मा बिहा गर्नुभएको हो भने त राम्रै होला। 18 वर्षदेखि 26 वर्षभित्र बिहा गर्नुभएको भने श्रीमानसँग सम्बन्ध अलि नराम्रै बन्न जान्छ भनेको छ। अथवा नराम्रै बन्न जान्छ भनेर डिभोर्सै हुने कुरो होइन। चोट पटक दुर्घटना, श्रीमान श्रीमतीको सर्जरी, अपरेसन यताउता, श्रीमानलाई छिटो हानि नोक्सानी पुर्याउने अथवा श्रीमानबाट टाढा बस्ने, श्रीमान विदेश आफू नेपाल, आफू विदेश श्रीमान नेपाल, अलिकति अवरोध गर्छ। 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चलेको बेला बिहा गरेपछि श्रीमानलाई केही समस्या बनाउन सक्छ भनेको छ। अब अहिले त आफैलाई समस्या बनाउने अथवा आफ्नै घरमा समस्या आउने भन्छ। अब 41 वर्षदेखि 47 वर्षमा उल्का ग्रह चलेको छ। अब यो 11औं स्थानको उल्का ग्रह सूर्यको घरमा बसेको छ। सूर्यको घरमा बसेपछि के हुन्छ? पिता व्यक्ति, पुरुष व्यक्ति, श्रीमान, जन्म दिने माता पिता, सासू ससुर आफैलाई आर्थिक लेनदेनमा केही स्वास्थ्यमा केही अवरोध गर्छ भनेको छ। उस्तै परे पेटको समस्या, सर्जरी अपरेसन हुने, यताउता विदेशको भ्रमण हुने। 41देखि 47 वर्षमा शनि चलेको थियो। अब 47 करस हुन लाउनु भएको छ कि अरे असारको 25 गतेसम्म मात्रै हो, त्यसपछि राम्रो समय आउँछ। अब 47 करस भइसकेपछि 48देखि 54 वर्षमा सिद्धा ग्रह चल्छ। सिद्धा ग्रहले सर्वकार्य सिद्धि हुन्छ भनेको छ। घर बनाउनु, जग्गा किन्नु, बुढाबुढीको केही वैचारिक द्वन्द्व भए टाढा भए नजिक हुन खोज्नु भन्छ। अब असारको 25 गतेदेखि सिद्धा ग्रह चल्छ। अब यो बेलैमा नागयोगको शान्ति गरे त्यस्ता समस्याहरू पनि नहोलान्, नत्र अलिकति 41 वर्षदेखि 47 वर्षको समय भनेको अलिकति नराम्रै समय हो। आफन्त मान्छे त कोही त गुमाउनै पर्छ, तर आफ्नो बुढाबुढीको मातापिता केही स्वास्थ्यमा समस्या आउने योग चाहिँ हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै यी विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कणभेदहरू हुन्छन्, तिनैले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छन्। आज 28 गते हो, ज्येष्ठ मासको 28 गते हो। अब भोलिदेखि तपाईहरूको यो बृहस्पति ग्रह अस्त छन्। बृहस्पति ग्रह अस्त भएको कारणले सबै माङ्गलिक कार्यहरू रोकिन्छन् भनेको छ। ग्रह शान्ति स्वस्ति गर्ने, यज्ञ आगादि, विवाह, व्रतिबन्ध, मठ मन्दिर, घर गृह शिलान्यास उद्घाटन केही गर्न मिल्दैन भनिएको छ शास्त्रमा। अब यो तपाईको प्रतिकार्य सबै हुन्छन्। प्रतिकार्य भनेको मरेका मानिसहरूको, स्वर्गवास भएका मानिसहरूको श्राद्ध गर्न मिलो, तिनीहरूको चाहिँ अमाङ्गलिक कार्य गर्न मिलो, अनि तीर्थ व्रत काशी चाहिँ बन्द हुन्छ र चाडपर्व अनुसार कुल पूजा गर्न मिलो। कुनै तपाईलाई कुनै ठाउँमा देवी देवताको बलि पूजा छ भने त्यो चाडपर्वहरू ती चाहिँ रोकिएनन्। नत्र घर बनाउने, घरको शिलान्यास गर्ने, घर गृह प्रवेश गर्ने, घरमा ग्रह शान्ति स्वस्ति गर्ने, अब यी सबै विवाह व्रतबन्ध, लक्ष्यवती बाल्ने, घरमा होमन रुद्री यज्ञ गर्ने, यी कार्यहरू अवरोध हुन्छ। अब भोलिदेखि असारको 22 गते बृहस्पति ग्रह उदाउँछन्। 22 गते उदाइसकेपछि 22 गते उदाएपछि 23, 24, 24 गते बेलुकादेखि फेरि खुल्छ भनिएको छ निर्णय सिन्धुमा। 2 दिन 3 दिन अगाडि बालत्व दोष लाग्छ। त्यसो भएर यी ग्रहहरू अब बृहस्पति ग्रह अब अस्त भइसकेपछि तपाईहरुको त्यो पात्रमा यज्ञ, होमन, ग्रह शान्ति, स्वस्ति, माङ्गलिक कार्य केही पनि लेखिएको छैन। अर्को कुरो तपाईहरुले के बुझ्नुपर्छ भन्दा तपाईहरुले नित्य गर्ने पूजा, जस्तो बिहान तपाईलाई पिर्तीलाई जल चढाउनुहुन्छ, बिहान पञ्च ब्रह्मा विष्णु महेश्वर नित्य पूजा गर्नुहुन्छ, ती पूजाहरू गर्न मिल्छ। कुनै तीर्थमा गएर म यज्ञ आदि गर्छु, तीर्थमा गएर श्राद्ध गर्छु, पितृ कार्य गएर तीर्थमा पिण्ड दिन्छु, यी कार्यहरू हुँदैनन्। यो बृहस्पति ग्रह अस्त भएको बेला भनेको छ। अब पितृ कार्यको पिण्ड दिन तीर्थमा हुँदैन भने घरमा मात्रै हुने भन्ने कुरो होइन। घरमा त तिथिमिति अनुसार हुन्छ, तर तीर्थ गया काशी तीर्थ व्रत यज्ञ आदि कर्म चाहिँ हुँदैनन् भनेको छ शास्त्रमा। त्यसो भएर तपाईहरुले तिनलाई पनि बुझ्नुपर्छ एउटा कुरा। अर्को कुरो भात खुवाइ चाहिँ हुन्छ, फेरि बच्चाको भात खुवाइ गर्न मिल्छ। यस्तै यो बुध ग्रहले ब्याङ्क सम्बन्धी क्षेत्रमा म्याथ सम्बन्धीको कारक ग्रह, तपाईलाई बुध ग्रह राम्रो भयो भने म्याथको टिचर, कलेजको टिचर पनि बन्न सक्छ भनिएको छ। बुध ग्रह अलि झुटो बोल्ने पनि बनाउँछ। बुध ग्रह शनिको साथमा बस्यो अथवा बुध ग्रहको अगाडि चाहिँ शनि बस्यो, पछाडि मङ्गल बस्यो, बुधलाई बिचमा पार्यो भने त्यो मान्छेले झुट बोल्छ भन्ने कुरो हुन्छ। चाहे तपाईँ जोसुकै हुनुहोस्, चाहे तपाईँ ज्योतिष हुनुहोस्, चाहे तपाईँ डाक्टर हुनुहोस्, चाहे नेता हुनुहोस्, तपाईँ चाहे वकिल हुनुहोस्, चाहे तपाईँ अभिनेता कलाकार नै हुनुहोस्, तपाईँको चिनाको कुण्डलीमा बुध ग्रहको दायाँ र बायाँ पापी ग्रह बस्यो भने तपाईँ 100मा 50% झुट बोल्नुहुन्छ भन्ने कुरो प्रमाणित हुन्छ। र शनिका साथमा बसेमा धेरै नबोल्ने हुन्छ। यो बुध र शनि एकै ठाउँ बस्यो भने मान्छेले वकिल विषय पढ्छ र त्यो मान्छे कम बोल्छ भनेको छ। र बुध ग्रह केन्द्रपति भयो भने शिक्षक बन्दा राम्रो, यो शिक्षक पेसातिर। बुध ग्रहसँग पापी ग्रह बसेमा स्वेच्छाचारी, विलासी, मद्यपान र यी विभिन्न पेय पदार्थ, लागु पदार्थ खाने कुरा पनि बुध ग्रहले गराइदिन्छ। कुण्डलीमा बुध ग्रहको एक ठाउँ बुध हुन्छ भने स्वामी पत्नीमा भद्रिका ग्रह जुडेको पनि हुन्छ। यो गोत्रमा अत्रि गोत्र हुन्। अब हामी जति पृथ्वीमा अत्रि गोत्रका सन्तान छौँ, यो बुध ग्रहका सन्तान हो। चन्द्रमाको पनि अत्रि गोत्र, बुध ग्रहको पनि अत्रि गोत्रमा हो। अब यो रत्नमा बुधको पन्ना हुन्छ, हरियो खालको र हरियो कलरको टिको हुन्छ र हरिया खालका रङहरूमा बढी प्रभावित हुन्छ। यो हरियो वर्णको छ। यी हरिया फुलहरू पनि हुन्छन्, यसमा यसको प्रतिनिधित्व बढी हुन्छ भनेको छ। अब यसमा समिधा भनेको दतियोलको समिधा हुन्छ, विष्णु अवतारले मानिन्छ। यो उत्तर दिशाका मालिक हुन्। यसरी बृहस्पति ग्रहले ईशान्य दिशातिर, बुध ग्रहले उत्तर दिशातिर नै हेर्ने गर्छ। र बुध बृहस्पतिले किन एउटै दिशातिर हेर्छ भन्दाखेरिमा बुधले उत्तर, बृहस्पतिले ईशान्य भनेको पूर्व र उत्तरको बिचमा बृहस्पति, त्यसपछि उत्तरतिर बुध भनेको छ। त्यसो भएर यो चन्द्रमाका छोरा हुन्। चन्द्रमाका छोरा भएको हुनाले बाउ छोराको गोत्र एउटै हुन्छ। त्यसो भएर बुध ग्रह चन्द्रमाको र दिशा पनि एउटै एउटै मिल्न जान्छ, ईशान्य र उत्तर। र बुध ग्रहलाई उत्तर दिशातिर पूजा गरिन्छ, विष्णु भगवानको अवतार मानिएको छ बुध ग्रहलाई। अब चन्द्रमा भनेका त लक्ष्मी हुन्, माता हुन्, रानी हुन्, जसलाई पैसाकी खानी पनि भनिन्छ चन्द्रमा भनेको। र चन्द्रमा अनुकूल हुने व्यक्तिलाई पैसाको अभाव भइरहन्छ पनि भनिएको छ। यस्तै यो बुध ग्रहले अर्थशास्त्रमा, लेखाशास्त्रतिर, वाणिज्य शास्त्रतिर, म्याथ शास्त्रतिर, गणिततिर र शिल्पकार सम्बन्धी, अर्थवेद सम्बन्धी पनि गणना गरिन्छ भनेको छ। बुध ग्रहले भाग्य उदय तपाईँको त्यस्तो कोठामा बस्यो भने 28देखि 32 अथवा 32देखि 36मा मात्रै हुन्छ, अलि ढिलो हुन्छ भनेको छ। तपाईँहरूको चिनाको कुण्डलीमा बुध ग्रह लग्न स्थान बसेर निचो बस्यो भने तपाईँको जे काम पनि ढिला सुस्ती हुन्छ भनेर शास्त्रले भन्छ। त्यो तपाईँहरूको भएको व्यक्तिको बनिरहेको देखिन्छ। ल, बुध ग्रह लग्न स्थानमा निचो भएर बस्यो, ढिला सुस्ती त भयो, भाग्यमा बृहस्पति बस्यो भने फेरि 16 वर्षदेखि 22 वर्षमा पनि हुन्छ। यसरी यो नियम पद्धति त अपार नै छ। यस्तै भन्दा दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। यस्तै यो बुध ग्रहले वैश्य जातिमा प्रतिनिधित्व गराउने गर्दछन्। बुध ग्रह मजबुत भएको मान्छेले व्यापार गर्दा राम्रो हुन्छ, स्वदेशदेखि विदेशसम्मको व्यापारहरू फैलाउँछ पनि भनिएको छ यो बुध ग्रहले। यो बुध ग्रह दिनमा बलवान हुन्छन्, दिनमा बढी ऊर्जाहरू दिने गर्दछन्। बुध ग्रहका अब तपाईँको समगिरी भनेको चारवटा कोठा छन् र उच्चो निचो पनि छ, अनि सोगिरी भनेका चारवटा कोठा छन् र यो ग्रहले भाग्य उदय पनि त्यसरी नै गराइदिन्छ 32देखि 36 अथवा 28देखि 32मा। यस्तै व्यापारी क्षेत्रतिर, वाणिज्य शास्त्रतिर विषयमा अध्ययन गरिन्छ। बुध ग्रहले कम्प्युटर, इन्जिनियर, पत्रकारिता, लेखक, पत्रिका, ज्योतिषी विषयको अध्ययन गर्ने हो। बुध ग्रह राम्रो हुनुपर्छ ज्योतिष बन्नको लागि, बाणी बोली भनेको पुग्नुपर्छ। अब बुध ग्रह कस्तो ठाउँमा बसेको मान्छे ज्योतिष बन्यो भने बाणी बोली लाग्छ भन्ने कुरो पनि हुन्छ। ज्योतिषी शास्त्रको अध्ययन गर्ने मान्छेलाई यो मङ्गल ग्रह, बुध ग्रह राम्रो हुनुपर्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा प्रभु?
मेरो आफ्नै बारेमा गुरु।
हजुर, जन्मतिथि?
2051
51
2 को महिना 31 गते,
2 को महिना 31 गते, समय
समय 1 बजे दिउँसो।
जन्म जिल्ला?
जन्म जिल्ला चितवन।
जन्म जिल्ला चितवन हो। हजुर 2051 साल 2 महिना 31 गते दिउँसोको 1 बजे PM, जन्म जिल्ला चितवन भन्नुभयो होइन हजुर?
हजुर हजुर।
अनि हजुरको के बारको जन्म होला? यहाँ त मङ्गलबार आउँछ के अरे हजुर?
हजुर मङ्गलबारै हो।
अनि कर्कट राशि हेर्नुहुन्छ?
हजुर हजुर।
अनि तपाईँले त सरकारी जागिर खाने हो, तर जागिर हुन दिँदैन त हजुर, विदेश जान पर्छ, विदेशको भिसा पनि रिचेक हुन्छ, सरकारी जागिर दिइरहेछ। 16 वर्षदेखि 22 वर्षमा 24 वर्षमा जागिर खाने, अहिले त अब जागिर छ भने टाढा हुने, नत्र जागिरमा अलि समस्या हुन्छ, हुन नदिने भन्छ, के हो?
त्यस्तै त्यस्तै भइरहेको गुरु। व्यापार कस्तो रहेछ? एकचोटि व्यापारको लागि चाहिँ ट्राई गरिरहेको गुरु होइन, खासमा चाहिँ त्यस्तो लाग्छ जिल्लाको लागि।
व्यापारको लागि पनि हुन्छ। तपाईँको व्यापार गर्नुभएको छ भने घाटामा जान्छ, तपाईँले आफ्नो नामबाट खोल्नु भएको छ भने, अब अरूको नामबाट खोल्नु भएको छ भने हुन्छ, तपाईँको नामबाट व्यापार पनि हुँदैन हजुर।
हजुर हजुर।
अनि अहिले तपाईँको परिस्थिति अलि ठिक छैन त हजुर। जन्मदिने माता पिता बिजनेस व्यापार घाटा लाग्ने, स्वास्थ्यमा समस्या आउने, बिहा गरियो भनेपछि अलि बुढाबुढीको पनि केही खटपट हुने भन्छ, के हो बिहा गर्नु अघि नै?
के गरेको छैन गुरु।
त्यही त अब राहु ग्रह चलेको छ, बिहा हुन गाह्रो, अनि थाई जागिर हुन गाह्रो, व्यापार गरे घाटा लाग्ने, अलिकति मातापिता स्वास्थ्यमा समस्या पनि आउने भन्छ, केही भयो कि नै आफूलाई मातापितालाई?
अब अलि मम्मी बिरामी हुनुहुन्छ गुरु।
पढाइ पनि छोडिसके जस्तो छ, छोड्नुभयो कि नै?
पढाइ छोडिसकेँ।
अब नराम्रो ग्रह चलिरहेछ, यो टेलिभिजन हेर्दै गर्नुहोस् के अरे है। उहाँले भन्नुभएको छ 2051 साल 2 महिना 31 गते मङ्गलबार परेको छ। अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ। अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ। कर्कट राशि हेर्नुहोस्, तपाईँको चिनाको कुण्डली कन्या लग्नबाट सुरु भएको छ। लग्नको मालिक राज्यस्थान बसेको छ। लग्नको मालिक राज्यस्थान बसेपछि राजा समानकै होइन नि भनौँ। धनस्थानमा दोस्रो स्थानमा बृहस्पति छ, प्रचुर मात्रामा धन आउँछ। राहु र बृहस्पति गुरु चण्डाल दोष छ। गुरु चण्डाल दोष जसरी आउँछ त्यसरी जान्छ, जसरी बालुवामा पानी हालियो त्यसरी बिलाउँछ भनेको छ। यो राहु र बृहस्पति गुरु चण्डाल दोष हो। गुरु चण्डाल दोषले धेरै पढ्न पनि दिँदैन। दोस्रो स्थानको राहुले केही खाने आदत, बुद्धि बङ्गरा, दाँतहरू नमिलेको, हातखुट्टामा चोट पटक पनि लगाउँछ भनेको छ। तेस्रो स्थान चौथो पाँचौँमा कुनै गरेको छैन। छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ, दुश्मन लाग्न दिँदैन। सप्तममा कुनै गरेको छैन। अष्टमी स्थानमा मङ्गल, अब तपाईँ माङ्गलिक हुनुहुन्छ भन्छ ज्योतिषले, तर होइन। अष्टमी स्थानमा मङ्गल तपाईँको सोगिरी भएको हुनाले माङ्गलिक दोष लाग्दैन भनेको छ। अष्टमी स्थानमा केतु र मङ्गल चोटपटक दुर्घटना, बाइक गाडीबाट एक्सिडेन्ट, सानोतिनो चोटपटकको योग छ तपाईँलाई। भाग्यस्थानमा सूर्य छ। भाग्यस्थानको सूर्यले 22 वर्षभित्र जागिर खाइसक्नु, विदेश गइसक्नु, बिहा गरिसक्नु, कुनै आफ्नो जीवन निर्वाहको लागि इन्भल्भ भन्छ भइसक्नु, आफ्नो जीवन निर्वाहको लागि केही गरिसक्नु भन्छ। दशौँ स्थान बुध छ। दशौँ स्थान बुधले bank manager, CEO, accountant, auditor बनाउनुपर्छ, व्यापारी बनाउँछ भनेको छ। 11औँ स्थानमा चन्द्र र शुक्र छ। 11औँ स्थानको चन्द्र र शुक्रले लटरी, डिबी, चिट्टा, डिपेन्डेन्ट भिसा पनि आउन सक्छ भनेको छ। 12औँ स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईँको चिनाको कुण्डली के छ भन्दाखेरिमा विदेश जाने हो, विदेशबाट पनि त्यति सन्तोष देखिएन, किनकि विदेश जाने ग्रह लग्नको मालिक भाग्यमा बसेन, भाग्यको मालिक पनि त्यहाँ गएर बसेन, शनि ग्रह केन्द्रपति पनि भएन, विदेश पनि अवरोध। तर तपाईँले व्यापार गर्ने हो भने यो राहु र बृहस्पति गुरु चण्डाल दोष। तपाईँलाई के छ? आंशिक नागयोग छ। आंशिक नाग केबाट सुरु भएको छ? राहुबाट सुरु भएको छ। तपाईँलाई अलिकति हानि नोक्सानी बेहोर्नै पर्छ। पढाइ, विद्या, बुद्धि, सन्तान अलि ढिलो प्रगति अवरोध भन्छ। अब तपाईँको प्रगति भयङ्कर हुन्छ, तर यो गुरु चण्डाल दोषले मान्छेले जे गरे पनि हुन दिँदैन भनेको छ। अब तपाईँको 22 वर्षदेखि 30 वर्षको समय भनेको एकदम बेटर समय चाहिँ होइन, त्यसलाई चाहिँ ब्याड। यो 22 वर्षदेखि 30 वर्षमा पढाइ छोड्ने, व्यापार गरे घाटा लाग्ने, बिजनेस विदेश गए फर्केर आउनुपर्ने, तनाव टेन्सन, बिहा गरे श्रीमतीसँग डिभोर्स हुने, यताउता थियो, अलि नराम्रो होइन। अब तपाईँको चिनाको कुण्डली के छ भन्दाखेरि मङ्गला पिङ्गला धान्य गरेर चलेको छ। धनधान्य बहुरत्न लाभ, सानोतिनो जागिर खानु, व्यापार थाल्नु, बिहा गर्नु, घर बनाउनु, जग्गा किन्नु। अहिले मौका यो तपाईँले बिहा गर्नुहोस्, त्यसपछि भाग्य उदय हुन्छ। ग्रह शान्ति गर्नुहोस्। काल सर्पयोग छ, राहुबाट सुरु भएको आंशिक। 11औँ स्थानमा शुक्र र चन्द्रमा एकै ठाउँ बस्यो भने श्रीमती बिहा गरिसकेपछि भाग्य उदय हुन्छ भनेको छ। त्यसो भएको कारणले त्यो गर्दा राम्रो होला। अब 51ले त अब 30 31 वर्षको भइयो त, के 32मा लाग्न लाग्यो 2 महिना 31 गतेदेखि, अबको 31 गतेदेखि 32मा लागिन्छ। त्यसो भए ग्रह शान्ति स्वस्ति गरेर के गर्नुहोस्, अगाडि बढ्नुहोस्। बिजनेस व्यापार गर्ने कि अब विदेशको भिसा आउँदैन, अब गएर आउनुभएको भने त आउला, नत्र भने अहिले बृहस्पति ग्रह चल्छ। घर बना जग्गा किन भनेको छ, मङ्गला फिङ्गला स्वर्ण लाभ भनेको सुन घर गहना बिहा गर्ने, जागिर खाने, व्यापार थाल्ने भन्छ। अब तपाईँले व्यापार थाल्नु नाम त छ त अहिले त राम्रो गरेर चलो गर्न सक्नुहुन्छ तपाईँकै नाममा पनि, तर तपाईँको चिनाको कुण्डलीमा के भयो त आंशिक नागयोग र गुरु चण्डाल दोषले अलि अवरोध गर्छ भने जस्तो फल दिन सक्दैन भन्छ। यसको अर्थ यो हो कि जस्तो तपाईँले बोट बिरुवा त लगाउनु भयो, मल जल पनि हाल्नु भएको छ, मिहिनेत पनि गर्नुभएको छ, तर दुईवटा बोटमा एउटा बोटमा राम्रो फल दियो, एउटा बोटले कम दियो, त्यस्तै बनाउँछ। तपाईँको कुण्डलीले व्यापार गरेर खाने कुण्डली होइन। तपाईँको चिनाको कुण्डली भनेको जागिर खाने कुण्डली हो। किन भन्दाखेरि शुक्र र चन्द्रमा एकै ठाउँ भने अचानक धनप्राप्तिको योगहरू बन्ने हो। यो भाग्यमा सूर्य बसेछ भने पिताजीको व्यापार पनि सम्हाल्न पर्छ भन्छ, पिताजीको केही बिजनेस व्यापार छ भने त्यो सम्हाल्दा पनि राम्रो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै बुध ग्रह चलिरहेको छ भने तपाईँलाई घर नबनेको भनेपछि तपाईँलाई घर बन्नेछ। जस्तो तपाईँको चिनामा घर सुख मिल्ने छ भने तपाईँलाई बुध ग्रह चलो, अब तपाईँको 32 33 48 52 वर्षको हुनुभयो, तपाईँलाई घर सुख छ भने तपाईँको घर कताबाट बन्छ तपाईँलाई नै थाहा हुँदैन। अब तपाईँको कहीँ जग्गा जमिन बेचेर हुन्छ कि तपाईँको छोरा दाजुभाइ इष्टमित्र कसैले जागिर खाएर कोही विदेश गएर पैसा पठाइदिएर बन्छ कि अचानक घर प्राप्ति पनि हुन्छ, बन्न खोज्छ भनेको छ। कसैले लगेको पैसा छ भने ब्याजसहित फिर्ता पनि आउन सक्छ। कुण्डलीमा बुध र भद्रिका गरेर चलो, अभद्रम भद्रिका हुनै नसक्ने कार्य भयो भने माया मारेको पैसा पनि फिर्ता आउन सक्छ पनि भनिएको छ। अब तपाईँले नराम्रो समय चलेको बेला दिनुभएको छ भने त कहाँ होला, तर राम्रै समय चलेको बेला दिनुभयो, लामो समय भयो, विवाद भयो, दिएन भने दिन पनि सक्छ भनिएको छ। यस्तै पुरुष व्यक्तिको समयमा दशा चलेमा विवाह हुने गर्छ पुरुषहरूको चिनाको कुण्डलीमा।
विवाह भइसकेको छ, बुध ग्रह चलेको छ भद्रिका भनेपछि छोरी जन्मिने सुनिश्चित हुन्छ भनेको छ। अब बाजेलाई बुध ग्रह चलेको छ भने नातिनी जन्मिन सक्छ छोराबाट भनेको छ। यो बुध ग्रह भनेको त्यस्तो हो। बुध ग्रहको रङ हरियो हुन्छ र हरिया चिजवस्तुहरूमा बुध ग्रहको बढी प्रभाव हुन्छ भनेको छ। बुध ग्रहले धेरै प्रकारका रोगहरू तपाईहरूलाई निम्ताउँछ। बुध ग्रहले कस्ता कस्ता रोगहरू निम्ताउँछ त भन्ने कुरा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्ते।
नमस्ते हजुर, भन्नुहोस् जन्ममिति।
ए मेरो बाबुको गुरु 2073 साल
हजुर,
6 को महिना 25 गते 8:40 बिहानको,
जन्म जिल्ला?
काठमाडौँ।
अनि के बारको जन्म हो तपाईँको बाबुको? मङ्गलबारको जन्म हो।
हजुर गुरु, हजुर हजुर
मकर राशि हेर्नुहुन्छ।
हजुर, मकर राशि, हजुर हजुर
अनि अब तपाईँको छोरालाई अहिले अब कति वर्षको भयो? 73 भनेपछि 7 वर्ष, 8 9 वर्षका होइन?
हजुर, 9 वर्षको गुरु।
अलिकति नराम्रो ग्रह चले त हजुर, भरामरी ग्रह चल्यो, चोट पटक लाग्ने, घर गिरिए, बोर्डिङ चेन्ज हुने भन्छ, भयो कि नै?
बोर्डिङ चेन्ज चाहिँ भएको छैन गुरु, चोटपटक त अहिलेसम्म त खासै भएको छैन गुरु। बोर्डिङ त एउटै ठाउँमा हो पहिल्यैदेखि।
घर कोठा चेन्ज भएन?
छैन छैन, त्यो भएको अहिलेसम्मलाई चाहिँ भएको छैन।
अनि पितालाई टाढा राख्नुपर्ने हो त त्यसो भए?
हजुर
पितालाई के पितालाई टाढा राख्नुपर्ने हो त?
यहीँ हुनुहुन्छ, सँगै हुनुहुन्छ गुरु अहिलेसम्मलाई त।
ल 10 वर्षसम्म, अब 1-2 वर्षपछि हुन्छ कि हेर्नुहोस् के अरे है, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2073 साल 6 महिना 25 गते मङ्गलबार परेको छ। श्रवणा नक्षत्र तेर्सो चरण खेबाट नाम उठेको छ। श्रवणा नक्षत्र तेर्सो चरण खेबाट नाम उठेको छ। राशिमा मकर राशि छ। लग्न स्थानमा शुक्र छ। लग्न स्थानको शुक्रले ज्ञानी ध्यानी विद्वान बनाउँछ, दुश्मन लाग्न दिँदैन। दोस्रो स्थानमा शनि छ, बुद्धि बङ्गरा दाँतहरू नमिलेको हुन्छ, पैतृक सम्पत्ति हानि नोक्सानी गर्छ। तेर्सो स्थान मङ्गल छ, आफूभन्दा पछाडि भाइ आउँदैन, मातापिताको मिन्से खेर जाने अथवा बहिनी आउने, अगाडि त अब दाइ छन् भने त ठिकै छ भन्छ, भाइ आए पनि ढिलो आउने भन्छ। तेर्सो स्थानको मङ्गलले आफूभन्दा पछाडि लगातार भाइ आउने, भाइको स्वास्थ्यमा समस्या ल्याउने, भाइलाई टाढा राख्ने भविष्यमा भन्छ। चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, चन्द्रमा चिसोबाट समस्या आउँछ। पञ्चम स्थान केतु, 11औं स्थानमा राहु छ, काला सर्पयोग छ। पूर्ण काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन जति शक्तिशाली पनि गराउँछ, कहिलेकाहीँ अवरोध गर्छ वाणी बोली स्वास्थ्यमा भनेको छ। छैटौँ, सातौँ, आठौँ, नौ, दसौँमा कुनै गर्छ भने 11औं स्थानमा राहु, पञ्चम स्थान केतु छ। यस्तै केटीसँग विवाह भयो भने आफ्नो सन्तान दिन पनि गाह्रो गर्छ भनेको छ। 12औं स्थानमा सूर्य, बुध, बृहस्पति छ। 12औं स्थानको बृहस्पतिले विदेशै लैजान्छ। 12औं स्थानको बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर बन्छ। 12औं स्थानको सूर्य र बुधले बुधादित्य योग सरकारी जागिर दिन्छ भनेको छ। 12औं स्थानको सूर्यले देउरे आँखाको समस्या आउँछ, चस्मा लाउनु पर्ने केही हुने भन्छ र इन्टरकास्ट विवाह पनि हुन जान्छ भनेको छ। अब तपाईँको बाबुको के थियो भन्दाखेरिमा 6 वर्षसम्म राम्रो, अब तपाईँलाई नराम्रो गरेर चलेको छ भने त तपाईँको अपरेसन भयो होला, नत्र नर्मल जन्मिने। 6 वर्षमा घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन बनाउनु, घर 6 वर्षमा राम्रो गरेर चल्यो। 6 वर्षदेखि अब 10 वर्षमा सानोतिनो चोटपटक लाग्ने, बिरामी हुने, चिसोबाट समस्या आउने, कहिलेकाहीँ हस्पिटल लानुपर्ने, कहिले केही बोर्डिङ स्कुल भएन, मातापिता हजुरबा हजुरआमा केही स्वास्थ्यमा समस्या आउने भन्छ। अलिकति नराम्रो गरेर चलिरहेछ तपाईँको बाबुलाई 10 वर्षसम्म। अब अहिले केही हुन्न हुन भन्नुहोस्, 10 वर्षमा केही न केही अवरोध गर्न सक्छ। अब तपाईँको बिरामी भयो कि चोटपटक लाग्यो कि मातापिताका मिन्से खेर गयो कि मातापितालाई टाढा राखो, अहिले घर हुनुहुन्छ कि त्यो अब आफूले जान्नु होला। 6 वर्षदेखि 10 वर्षको समय भनेको तपाईँका छोराको भ्रामरी ग्रहले भोग भङ्ग गरी कार्यहरूमा हानि नोक्सानी बढाउने भन्छ। अलिकति नराम्रै ग्रह चलेको छ। अब चिनामा कालसर्पयोग छ। कालसर्पयोगले के हुन्छ, पशु चौपायाबाट डर हुन्छ, अग्नि भए करेन्टबाट चोटपटक घर गिरिए बोर्डिङ चेन्ज हुन्छ भन्छ। अब तपाईँको बाबुको कति त भन्दा 73 73ले 3 7 वर्ष 8 9 वर्षको हुन लाग्यो।
अब अझै 1 वर्ष जति बाँकी छ। अब 6 वर्ष 7 वर्ष 8 वर्षमा के के भयो त्यो अब आफूले अध्ययन गर्नु होला। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा यिनी ग्रहहरूले बनाउँछन्। यो ग्रहहरूबाट विभिन्न प्रकारको रोगहरू ल्याउँछ। जस्तै बुध ग्रहले कति प्रकारको रोग ल्याउँछ त, यहाँ हामीले तपाईँलाई मोटामोटी भन्छौँ। जस्तै बुध ग्रह र शरीरमा पुष्टता सुन्दरता पनि ल्याउँछ र हाइटमा समस्या ल्याउँछ, मानसिक डिप्रेसन गराइदिन्छ, श्रम बढी गर्नुपर्ने हुन्छ, स्नायु रोगबाट ग्रसित पनि गराइदिन्छ। र बुध गोचरमा कमजोर भएमा वात सम्बन्धी, वात कति प्रकारको हुन्छ? 12 प्रकारको हुन्छ। पित्त सम्बन्धी, कफ सम्बन्धी र विकार सम्बन्धी, छाला सम्बन्धी, छाला रोग पनि बुध ग्रहले ल्याउँछ। तपाईँले छाला सम्बन्धी धुपी कुष्ठरोग भन्नुहुन्छ नि, यो बुध ग्रहको then हुन्छ। र कानको रोग पनि ल्याउँछ, भातृ रोग पनि ल्याउँछ, नसा सम्बन्धीको रोग पनि ल्याउँछ, पोलियो सम्बन्धी रोग पनि ल्याउँछ, बौद्धिक असन्तुलनता, क्षमतामा कमी पनि आउँछ, मधुमेह रोग पनि बुध ग्रहबाट हुन्छ। र गुप्त रोग पनि हुन्छ, विकार पनि हुन्छ, कुष्ठ रोग पनि हुन्छ, दादहरू पनि हुन्छ र पक्षघात पनि हुन्छ, रोगहरू पनि हुन्छ, वायु विकार, ग्यास्ट्रिक पनि हुन्छ, बाथ रोग पनि हुन्छ, बोली पनि हुन्छ, भगभगाउने पनि हुन्छ, लुलो लङ्गडो अपाङ्ग पनि हुन्छ, अङ्गहरू काम्ने पनि हुन्छ, कुनै लुलो लङ्गडो पनि हुन्छ र छालाको क्यान्सर पनि बुध ग्रहले गराउँछ। यसै यी ग्रहहरू बुध ग्रहले यति रोगहरू ल्याउँछ, यो मोटामोटी हो। अब तपाईँको यो बुध ग्रह, अब बुध ग्रह कमजोर छ भने तपाईँको चिनाको कुण्डलीमा मामाले भान्जीलाई बेच्छ, बेच्ने भनेको अब कसै विवाह गरिदियो भने पैसा खाने, त्यो पनि बुध ग्रहको then हुन्छ। अब तपाईँहरूको बुध ग्रह त्यस्तो छ भने मामाले भान्जीलाई पहिले लगाएर पैसा पनि खाइदिन्छन् भनेको छ शास्त्रमा। अब तपाईँको सहर बजारतिर होइन कि गाउँघरतिर त्यो चलन पनि छ नि, त्यो हुन्छ चिनाको कुण्डलीमा छ भने। अब यो बुध ग्रह राम्रो भएको मान्छेले कस्तो बिजनेस व्यापार गर्दा राम्रो हुन्छ भन्दाखेरिमा राजनीतिक सञ्चार क्षेत्रमा सबैभन्दा राम्रो, पत्रकारिता, सञ्चार क्षेत्र, टिभी टेलिभिजनतिर, पत्रकारिता, पुस्तक सम्बन्धी पत्रपत्रिका, शैक्षिक सामग्रीतिर यो ग्रहले बढी आकर्षित गर्छ, विद्वान पनि बनाउँछ राम्रो छ भने। अब यो बुध ग्रहबाट जग्गा जमिन पनि हेरिन्छ। जस्तो तपाईँको राज्यस्थानमा बुध ग्रह उच्चको भएर बसेको छ भने तपाईँलाई त्यही बुध ग्रह चल्दा तपाईँको घर प्राप्ति हुन्छ। अब तपाईँको चौथो स्थानको मालिक गएर पापी ग्रहसँग बसेको छ, त्यस्ता 3वटा कोठामा बसेको छ भने कहाँको घरको मालिक घर तयार हुने हुनै दिँदैन। उसले चाहिँ अवसर त दिन्छ तर तपाईँलाई त्यो अवसरहरू गुम्छ भनेको छ यो बुध ग्रहको बारेमा। यस्तै तपाईँहरूका चिनामा हरेक योग र विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छ। जस्तो मान्छेलाई राज राजेश्वरी योग परेको भयो भने सूर्य ग्रह मीन राशिमा बसेको छ, चन्द्रमा त्यो एउटा राशिमा बसेर त्यस्तो एउटा कोठामा बस्यो भने राज राजेश्वरी योग भइहाल्छ। तपाईँको एउटा ग्रह उच्चको सोगिरी बसेको छ र त्यो ग्रहले त्यस्तो एउटा ग्रहलाई देख्यो भने पनि तपाईँलाई राज राजेश्वरी योग बनाउँछ। शनि ग्रह भनेको तपाईँहरूले नराम्रो मान्नुहुन्छ, होइन। शनि ग्रह बृहस्पतिको घरमा बसो र त्यस्तो कोठामा बसो, आफ्नै घरमा बसो, उच्चको घरमा बसो भनेपछि पनि मान्छेलाई शनि ग्रहले धन दिन्छ। यो तपाईँहरूको चिनामा ब्रह्माण्ड योग भन्ने हुन्छ। जस्तो ब्रह्माण्ड योग परेको मान्छेहरूको के हुन्छ भन्दाखेरि उनीहरूले बोलेको बाणी ठ्याक्कै लाग्छ। आज यो समय परिस्थिति छ, आज यो हुन्छ भनेपछि ठ्याक्क बाणीहरू लाग्छ नि, त्यस्तो मान्छेलाई ब्रह्माण्ड योग परेको हुन्छ। कुनै बच्चाहरू कुनै मानिसमा हुन्छ। यी सबै के हुन्छ, ग्रहले बनाउन लेखेको हुन्छ अनि बन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छन्। जस्तो तपाईँको सिंहासन योग भनेको छ। जस्तो कोही मान्छे गाउँघर गरिब घर परिवारमा जन्मिन्छ, भोलि बिहान देशकै प्रधानमन्त्री राष्ट्रपति राजा नै बन्न सक्छ।
त्यो सिंहासन बन्ने योगहरू हुन्छ र त्यस्ता सिंहासन बन्ने योग भनेको शुक्र ग्रहबाट प्रायःजसो बनेको हुन्छ व्यक्तिहरूको चिनाको कुण्डली। शुक्र ग्रहबाट बनेका व्यक्तिहरूको सिंहासन योग भनेको धेरैचोटि प्रधानमन्त्री राष्ट्रपति बन्ने अथवा धेरै पद प्रतिष्ठामा पुग्ने गरेको पाइएको छ। त्यो अध्ययन गर्दाखेरि हरेक व्यक्तिको हेराउँदाखेरिमा शुक्र ग्रह त्यस्ता कोठाहरूमा बस्यो भने सिंहासन योग बनाउँछ। यो शुक्र ग्रहले, सूर्य ग्रहले यो तपाईहरूका चिनाको कुण्डलीमा। र यो आफूले कर्म पनि त गर्दै जानु पर्यो, छ भनेर डोका दुध दुहेर अट्ने कुरो छैन, सम्भव भएन। र हामीले तपाईँहरूलाई भन्छौँ कर्म गर्नुपर्छ, कर्म गरेपछि हुन्छ, कर्म नै नगरेपछि कहाँ हुन्छ र हुँदैन। त्यसो भएर बाटो त के हुन्छ भने हिँडेपछि, बाटो हिँडेपछि सिद्धिन्छ, गन्तव्यमा आइपुगिन्छ। अब नहिँडेर बसिरहेपछि त गन्तव्य स्थान त आउँदैन, सम्बन्धित ठाउँ आउँदैन। त्यस्तै हामी पृथ्वीमा जन्म्यौँ, पृथ्वीमा जन्मिसकेपछि हामीले पनि कर्म गर्दै गर्दै गयो भने त्यो ठाउँमा पुग्ने त हो नि। अब कर्मै नगरेपछि कहाँ हुन्छ त? त्यसै भएको कारणले घरभित्रै बसेर संसार घुमिँदैन। संसार घुम्नको लागि त कस्तो छ कहाँ छ सम्बन्धित ठाउँमा जानुपर्छ, प्रत्यक्ष देखियो राम्रो। त्यसो भएको कारणले अहिले अब फोटामा देखिएर, गुगलमा देखिएर, नेटवर्कमा देखिएर भएन कुरोकानी त्यो। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ नि विभिन्न विदेश स्वदेश सरकारी जागिर सन्तान हानि नोक्सान व्यापार व्यवसाय नपुंसता यो ग्रहले। हामीले भन्छौँ ग्रह जति कसैको केही पनि लाग्दैन, ब्रह्माण्डमा ग्रहहरू छन्, त्यो ग्रहहरूबाट क्रिस्चियन मुस्लिम हिन्दू जुनसुकै जाति धर्म पेसामा पनि ग्रहको देनहरू बढी प्रभाव हुन्छ भनेर शास्त्रले भन्छ। यो परापूर्व कालदेखि अध्ययन गर्दै आएको, हामीले अहिले अध्ययन गरेको अहिले बनाएको शास्त्र पनि होइन। जब पृथ्वी सृष्टिको उत्पत्ति भयो र सृष्टिको उत्पत्ति भइसकेपछि जब मानिसहरूको विकास भयो, मानिसको जन्म भइसक्यो, जन्म भइसकेपछि उत्पत्ति भइसकेपछि यो पृथ्वीमा मानिस जन्मियो, जन्मिसकेपछि आकाशमा यी ग्रहहरू छन्, किन हुन्छन्, किन देखिन्छन्, किन देखिँदैनन्, किन कहिले हुन्छ, यस्तो हुन्छ, अध्ययन गर्न थालियो। यो अध्ययन गर्न थालेपछि जब बच्चा जन्मिसकेपछि आकाशतिरै हेर्छ, यो 6 महिना नहुने बेलासम्म यो हिँड्न नजान्ने, खेल्ने, आफैले नखाने बेलासम्म, यो 6 महिना 7 महिना हुने बेलासम्म आकाशतिर मात्रै हेरेर बसिरहन्छ, खेल्छ किन भनेर यो अध्ययन गर्न थाल्दाखेरिमा ज्योतिषशास्त्रको जन्म भयो। ज्योतिषशास्त्र भनेको व्यक्ति विशेषले उत्पादन गरेको शास्त्र होइन। जस्तो अहिले कम्प्युटर उत्पादन गरो, IT engineer, लेखा सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी, डाक्टर सम्बन्धी औषधि उत्पादन भयो नि, यो होइन। ज्योतिषशास्त्र भनेको ऋषि मुनिहरूले परापूर्वको कालमा उत्पादन गरेको शास्त्र मानिन्छ सत्ययुगमा। त्यसो भएर सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग छ। हामी कलियुगमा छौँ। अहिले कलियुगमा सबैले विश्वास नलाग्न पनि सक्छ। त्यसो भएर जे जे लेखिया छ ती ती कर्महरू, ती ती भोगहरू तपाईँले भोग्ने हो। तपाईँले म यो बन्छु भनेर बन्ने होइन। ग्रहले साथ दियो र तपाईँको त्यो चिनामा छ भने बन्न सक्नुहुन्छ, छ भनेपछि, छैन भनेपछि बनेको पनि जान्छ। कुरोकानी त्यो। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शन निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दाराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो, साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था न सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टजन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथ रक्षा गरौँ। नमस्कार, धन्यवाद।